आर्थिक स्थिति कमजोर हुँदा छोरीलाई पहिले अर्काको घरमा काममा पठाउने नेपालगञ्ज 10 एमपी स्कुलकी सिडी प्रवीण खाँले अहिले सिलाइ कटाइबाट गरेको आम्दानीले आफ्ना छोरीहरूलाई विद्यालय पठाउने गर्छिन्। उनी जस्तै नेपालगञ्ज 5 देवा फुलबारी उचुवाकी तारा हलुवाले पनि किराना पसल सञ्चालन गरेपछि आर्थिक रूपमा सुधार भएको बताइन्। उनले आर्थिक अवस्था कमजोर भएकै कारण बालबालिकालाई विद्यालयको साटो काममा पठाउनु पर्ने बाध्यता हटेको समेत बताएकी छिन्।
रहन सो 50-200 बचत रहे, यहाँ आवरे वहाँ आवरे है ने। अब अपने घर में बैठे न, अच्छा से कमाई थन, खाई थन, लड़कन का पढ़ाई लिखाई थन।
वो काम अच्छा कि ये काम अच्छा?
सफल ये काम अच्छा है।
कहा है?
अब साहुनी है, अपने घर में बढ़िया से हैं, इज्जत से हैं, बस।
नेपालगञ्ज 16 बेलासपुरमा त्यस्ता जोखिममा रहेका बालबालिका र उद्धार गरिएका श्रमिक बालबालिका अभिभावक आत्मनिर्भर बनेका कारण अहिले छोराछोरीलाई ग्यारेजमा अरूको घरमा काम गर्न पठाउन छाडेर विद्यालय पठाउनेहरूको संख्या पनि त्यत्तिकै बढेको छ।
रहा मतलब आधी जुन से पढ़त रहा, आधी जुन से काम धंधा में जात रहा, अब जैसे नहीं जात हैं, पढ़त हैं।
का आर्थिक परेशानी रहा?
परेशानी तो रहा है।
तो फिर बाद में अब सही से जाते रोज?
हाँ, अब सही से जाते हैं पढ़े। अब आप लोग इससे पायन तो वही से चलायन दुकान, तो बच्चे पढ़े जाए लगे, अच्छा से पढ़ाते हैं।
बाल संरक्षण तथा बाल श्रम न्यूनीकरण कार्यक्रम अन्तर्गत सञ्चालन भइरहेको कार्यक्रममा नगरभित्रका 28 वडामा श्रममा रहेका बालबालिकाहरूलाई उद्धार गरी सहयोग गरिएको एकीकृत सामाजिक विकास केन्द्र नेपालका अध्यक्ष चित्रबहादुर केसीले बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिकामा रहेका बाल श्रमिक, जोखिममा रहेका बालबालिका र आर्थिक अवस्था कमजोर भएका बालबालिकाका अभिभावकलाई नेपालगञ्ज उपमहानगरपालिका र एकीकृत सामाजिक विकास केन्द्रको सहजीकरणमा आयमूलक कार्यका लागि आर्थिक सहयोग गरेपछि आफूहरूको जीवनशैलीमा नै परिवर्तन आएको ती बालबालिकाका अभिभावकहरूले बताएका छन्। न्युज 24 टेलिभिजनका लागि बाँकेबाट टिभी जर्नलिस्ट अमृता केसीको रिपोर्ट।